रुस र युक्रेन ब्ल्याक सीमा युद्धविराम गर्न सहमत भएका छन्। साउदी अरेबियामा लगातार 3 दिनसम्म अमेरिकी प्रतिनिधि मण्डलका साथमा भएको वार्तामा रुस र युक्रेनले यस्तो सहमति गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिका र साउदी अरेबियाको समन्वयमा भएको वार्ता गरेपछि रुस र युक्रेनले यो सहमति गरेका हुन्। अमेरिकासहित युद्धविराममा सहभागी सबै पार्टीले स्थायी शान्तिका लागि प्रयास जारी राख्ने बताएका छन्। साथै रुस र युक्रेन ऊर्जा केन्द्र र भौतिक संरचनामा आक्रमण नगर्ने पुरानो सहमति कार्यान्वयनमा प्रतिबद्ध रहने सहमति भएको पनि अमेरिकी अधिकारीले जनाएका छन्। रुसले भने उसले विगतमा गरेको खाद्य तथा मलको सम्झौता लागू भएपछि यो जल सम्झौता लागू हुने बताएको छ। यो वार्तामा रुस र युक्रेनी अधिकारी एक आपसमा भने भेटेका छैनन्। ब्ल्याक सीमा आक्रमण नगर्ने यो सहमति सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। रुसले भने यो निर्णय कार्यान्वयनका लागि ब्याङ्कमाथि लागेको प्रतिबन्ध तथा स्विफ्ट पेमेन्ट सिस्टम लागू हुनुपर्ने समेत बताएको छ। साथै कृषिका लागि आवश्यक मेसिन तथा खाद्यान्न उत्पादनका लागि आवश्यक पर्ने सामग्रीमाथि लगाइएको प्रतिबन्ध फुकुवा हुनुपर्ने माग राखेको छ। सहमति लागू हुने मिति भने अझै खुलेको छैन। अमेरिकाले रुसमाथि लागेको यी प्रतिबन्ध हटाउने विषयमा पुनर्विचार भइरहेको बताएको छ। जेलेन्स्कीले भने रुस आफू कमजोर भएपछि लाचार भएको बताएका छन्। उनले रुसले युद्धविरामका लागि सहमति कार्यान्वयन नगरेमा अझ धेरै प्रतिबन्धका लागि अनुरोध गर्ने पनि बताए। रुसका रक्षा मन्त्री रुस्तान उमरोभले तेस्रो पार्टीले सम्झौता कार्यान्वयनमा पहल गर्नुपर्ने र यसमा निगरानी गर्नुपर्ने जोड दिएका छन्।